तपाईहरूलाई प्रयोग नगरी हामी केही गर्न सक्दैनौँ। तपाईहरू कतै प्रयोग नहुनुहोस्, मेरो आग्रह। तपाईहरूलाई प्रयोग नगरिकन हामी त केही गर्नै सक्दैनौँ नि। करप्सन गर्दाखेरि पनि तपाईहरूलाई प्रयोग गर्नुपर्छ। तपाईहरू त्यो करप्सनमा किन सहभागी हुने? तसर्थ यस्तो कुरामा सहभागी नहुनुहोस्। पापमा सहभागी किन हुने? कुकर्म दुष्कर्ममा सहभागी किन हुने? मेरो आग्रह छ सबैलाई। पोलिटिकल लिडरहरूको रेकर्ड राख्नुहोस्। कमसेकम ठुला कुरा गरे बेला चिनेको छु भनेर मुसुक त हाँस्नुहोस्। त्यो स्थितिले डिस्करेज त गर्छ नि अलिकति। यहाँ त कस्तो छ भनेदेखि कोतवालको डाँटे चोर कि के भन्ने छ नि एउटा हिन्दीमा, कोतवाललाई नै चोरले हप्काइदिन्छ भने यस्तो स्थिति छ। यस स्थितिलाई हामीले बदल्नुपर्छ र साँचो सत्य कारोबार गर्नुपर्छ, साँचो सत्य बोली व्यवहार गर्नुपर्छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हुँ। पहिले त 25% तनखा एकैचोटि वृद्धि गरिदिएँ। अब अहिले यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्न सक्ने हालत छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा पलाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ, त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ। जहाँ मुस्कान सजिलो छ, खाना खाएर आएको हुन्छ, आरामसँग बसेको हुन्छ, त्यहाँ चाहिँ अलिकति मुस्कान चाहिने, मुस्कान नभई नहुने, मुस्कान सहितको सेवा उपलब्ध गराउनु पर्ने, झर्को फर्को गर्न नहुने। हामी राष्ट्र सेवक, किनभने हामी सेवक हौँ र हामीले आफूलाई कहिल्यै पनि म यो पदमा पुगेँ, यो ठाउँमा पुगेँ भनेर ठुलो भएँ भन्ठान्नु र आफू जनताको सेवक मात्रै हुँ भन्ने कुराबाट आफूलाई मालिक जस्तो ठान्नु उल्टो बाटो हुन्छ। त्यस कारण हामीले आफूलाई सेवक ठान्ने। मान्छेले त केही गरेर मात्रै बहादुरी पाउँछ नि, तर सरकारको विरोध गर्नु भनेको केही पनि नगरिकन प्राप्त हुने बहादुरी हो। अहिले मान्छेहरूले त्यस्तो भएको छ। गुरुदेवो भव भनेर गुरु भनेका देवता जस्ता हुन् भनेर सम्मान गरी आएका। अब अहिले गुरुको ढाड भाँच्ने खुट्टा भाँच्ने भन्नेतिर समाज जान खोजिराखेको छ, गइरहेको छ। अतिथि देवो भव, के का अतिथि सतिथि भन्ने भइसकेको छ। प्रहरीले त पर्यो मुस्कान सहितको सेवा। प्रहरीले कति बेर मुस्कान सहितको सेवा गर्ने? अब यति बेर ड्युटी गर्नु पर्यो भने बिहान 4 बजीदेखि उभिनुपर्छ, शौचालय जान पाएको हुँदैन, अनि कहाँबाट मुस्कान आउँछ उसको? अनि यस्तो घाममा टन्टलापुरसँगले अरू शीतलमा बस्नेहरू भरे भरे आउँछन्, ऊ पहिले नैदेखि शीतल छँदादेखि पसिना आएसम्म ड्युटीमा हुन्छ, अनि कताबाट आउँछ मुस्कान? त्यो सेवै त्यस्तो हो। अब त्यहाँ चाहिँ मुस्कान भनेको छ, अरू कर्मचारी चाहिँ भोलि आऊ भनेर फालिदिनुहुन्छ। कर्मचारी तन्त्र भनेको चाहिँ अस्थायी सरकार हो भनेर मन्त्रीजीले भनिदिनु हो। अनि सबैले स्थायी सरकार भन्ने बुझिराख्या, यो चाहिँ अस्थायी सरकार हो भनेपछि हामी मधेसतिर बोल्दाखेरि चाहिँ स्थायीलाई अस्थायी भन्छौँ, अस्थायीलाई अस्थायी भन्छौँ। त्यसकारण यो उहाँले भनेको अस्थायी भनेको चाहिँ स्थायी हो, अस्थायी भन्नु पर्यो भने उहाँले अस्थायी भन्नुहुन्छ। हामीहरू तराईतिर त्यसै गरी बोल्छौँ। नेपाली भाषा बोल्नुपर्दा उच्चारण स्थायीलाई अस्थायी भन्ने त्यस्तो हाम्रो भाषाको ट्युन चाहिँ त्यस्तो, स्ल्याङ त्यस्तो।
त्यसलाई त्यसै रूपमा बुझ्नु होला। यो उहाँले अस्थायी भने होइन, स्थायी भन्ने हो। कहिले कहिले ठ्याक्क उल्टो बुझिने पनि खण्ड परिदिन्छ। स्पष्ट हुन म सबै साथीहरूलाई आग्रह गर्छु। म भन्दै थिएँ, हामी सबैको एउटै दायित्व के हो, एउटै उद्देश्य के हो भने हामीले समृद्ध नेपाल, सुखी नेपालीलाई राष्ट्रिय आकाङ्क्षा भनेका छौँ र हाम्रो सरकारले पनि त्यसलाई एउटा गोल बनाएको छ। अधिकार कहिले कहिले ज्यानमारा हुन्छ। कोही कोही देशमा चाहिँ हतियार किन्न पाउने अधिकार राखिदिएको छ, अब विद्यालयमा गएर बुटुटुटुटुटु गोली हानेर मारिदिन्छ, कुन सन्कीकै हातमा पर्छ। त्यसकारण यो अधिकारको कुरा गर्दाखेरि त्यसको प्रयोगको के स्पष्ट एउटा डिमार्केसन के चाहिन्छ भने अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन भएको हुनु हुँदैन। मैले वचन दिइसकेँ, अब तलमाथि हुँदैन भन्छ। वचनमा कुनै कानुनले तिम्रो वचन समाउन आउँदैन, तर मेरो वचन समाउँछ कानुनले भन्ने होइन। कानुनले वचन सचन केही पनि समाउँदैन, त्यो हावाका वचन के समाउँछ? वचन त फुत्कियो, नलेख्या हुन्छ, न कुनै ठोस केही हुन्छ। तर त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, अरू कुरा भन्दा पनि बाचा बन्धन। त्योभन्दा पनि ठुलो कुरो हुन्छ नैतिकताको बन्धन, इमानको बन्धन, कर्तव्यको बन्धन। त्यसद्वारा हामी चल्न सिक्ने र आफूलाई नमुनाको रूपमा नेपाललाई हामी विभिन्न देशले आफूलाई चिनाएका छन् एउटा आदर्शको रूपमा। हामी नेपाललाई नन करप्ट कन्ट्रीको रूपमा चिनाउँ, non corrupt politician, non corrupt leaders, non corrupt bureaucracy, non corrupt service without bribery, without commission, without कुनै प्रकारको लेनदेन। यस्तो गरौँ न। तनखा कम छ थाहा छ, देश अनुसार हुन्छ नि त। निजामती कर्मचारीहरूको मल्टी डाइमेन्सनल रोल छ। यो सचेत हिस्सा हो समाजको, असाध्यै सचेत हिस्सा। र ब्युरोक्रेसीमा बसेर साधारण पढे लेखेको मान्छे जस्तो मात्रै हुँदैन। यो ब्युरोक्रेसीमा बसेर चाहिँ उसले अनेक कला सिकेका हुन्छ, कताबाट कसो गर्नुपर्छ, कताबाट कसो गर्नुपर्छ, त्यो सबै कलामा राम्रो कला चाहिँ सिकौँ। मेरो आग्रह चाहिँ त्यो, राम्रो कला सिकौँ, राम्रै अगाडि बढौँ। कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेटमारी हो। एक सर्टमा सबैका खल्ती चराक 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 चराक, सबैका खल्ती, यो अपराध हो। त्यो त कमसेकम इमानका साथ पोलिटिकल लिडरहरूले बुझ्नु पर्यो। र पोलिटिकल लिडरहरू भाषण होइन, निष्ठामा चल्नु पर्यो। अस्ति मैले एकजना नेताको भाषण गरेँ। भाषण मान्छेको अनुहार हेर्छु बेग्लै छ, भाषण हेर्छु बेग्लै सुन्छु, छक्कै परेँ म, यस्तो पनि हुँदो रहेछ। कसरी सक्या नाटक, नाटकमा हुन्छ नि त्यो कलाकारले भन्दा बढी कलात्मकता, हिरो, सुपर हिरो, स्पाइडरम्यान, तर रियालिटी बेग्लै छ। यस्तो हुनु हुँदैन। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बोल्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ। चुनौती दिएर भन्छु सप्रमाण, अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिन्न। त्यो मेरो एकदम दृढ अठोट। मान्छे कहाँबाट आएको हुन्छ, कुन कामको लागि सीमित पैसा बोकेर आएको हुन्छ सदरमुकाम, अनि आज होइन भोलि आउनु, अब शुक्रबार छ पर्सि आउनु भनिदिया हुन्छ। पर्सि आउनु भन्यो भने तपाईँको 7 दिन हुँदैन भनिदिन्छ। यस्तो गरेर जनताले दुःख पाउने। त्यस ठाउँमा फेरि तालाबन्दी गरिदिएपछि अहिले त तालाबन्दी छ, हामी केही गर्न सक्दैनौँ। त्यो बिचराको के हुन्छ, बाख्रो बेचेर त्यहाँ आएको हुन्छ देश कामका लागि। होटलमा बस्ने त पैसा हुँदैन उसँग, काम गराउँछु फर्किन्छु भनेर आएको हुन्छ। अनि गरिबलाई हामीले दुःख दिइरहेका हुन्छौँ। त्यस्तो खालको स्थिति हुनु हुँदैन। देश बनाउनु छ हामीले, देश बनाउने हामीले हो। हाम्रा छोराछोरी देशभित्र बस्न छोडेका छन्, देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने हामीले हो। अहिलेका एक्टरहरू हामी हौँ, हामीले अरूलाई दोष लगाएर हुँदैन। अहिलेका एक्टर हामी हौँ। यति बेला हामीले राम्रो काम गऱ्यौँ भने भोलिका लागि पनि एउटा राम्रो स्थिति बस्छ। त्यस कारण राम्रो स्थिति बनाऊँ, राम्रो काम गरौँ, देशमा सकारात्मक परिवर्तन ल्याउँ, जनताको जीवनमा सकारात्मक अनुभूति होस्। सेवाग्राहीले अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र, यी सबै कुरा चाहिँ पोजिटिभ छन्, साँच्चै हाम्रा लागि हुन्, हाम्रो सेवा गर्छन् भन्ने अनुभूति गर्न पाउँ। हामीले देशलाई सबल बनाउने गतिशीलता त्यो लिएर अगाडि बढौँ। पुरस्कार लायक काम थुप्रैले गर्नुभएको छ। अब सबैलाई पुरस्कार दिने हो भने फेरि पुरस्कारको अर्थै रहँदैन, तनखा जस्तै हुन्छ क्या त्यो त। एकमुष्ट काम गरे पनि पाइने, नगरे पनि पाइने खालको। त्यस कारण यसलाई अलिकति फरक पनि राख्नु परेको हुनाले अरू साथीहरूले नपाएको, तर काम धेरैले राम्रो गर्नुभएको छ, पुरस्कृत हुँदै जानुहोला भन्ने मैले विश्वास लिएको छु।